Hey guys, welcome back to my YouTube channel. आज चाहिँ मेरो छुट्टी सन्डे, अनि त्यसपछि म चाहिँ अब खाना बनाउँछु। अनि खाना बनाउँछु नि त्यसपछि यो घरको वरिपरि चाहिँ फुलहरू छ, तपाईँहरूलाई देखाउने छु म थोरै। अनि फुलहरूमा पानी लगाउँछु, अनि त्यसपछि आएर खाना खान्छु, सानो भिडियो बनाएर देखाउने छु। अनि नयाँ चिज चाहिँ के छ भने म चाहिँ फ्री टाइममा चाहिँ नर्मली घरमा यत्तिकै किन बस्ने भनेर मैले चाहिँ यहाँनिर भनौँ न वरिपरि फुलहरूमा पानीहरू लगाउँछु। अनि त्यसपछि त्यही हो, केही काम हुँदैन, कति फोन हेर्ने आँखै दुख्नेसम्म भनेर चाहिँ मैले चाहिँ अलिअलि कामहरू गरिरहेको थिएँ कि। तर त्यो गरे बापत चाहिँ मलाई चाहिँ म्यामहरूले चाहिँ दिनुभएको छ 130 युरो। तपाईँहरूलाई म देखाउने छु है त। साथीहरू, मैले चाहिँ मेरो स्यालेरी आएपछि चाहिँ हजुरहरूलाई पुरा भिडियो बनाएर देखाउँछु भनेर कत्रो सोख थियो क्या। अब मेरो पहिलो स्यालेरी अब सधैँभरि त त्यो अब हामीले आफ्नो सब चिजहरू सो गर्ने कुरो पनि हुँदैन नि त। तर यो चाहिँ मेरो पहिलो स्यालेरी आएपछि चाहिँ म देखाउँछु भनेको थिएँ, तर त्यो चिज मिलेन, सरी। अनि म चाहिँ अस्ति घर पठाउनु पऱ्यो पैसा भनेर गएको थिएँ ब्याङ्कमा। अनि यहाँको चाहिँ यहीँको सानो ब्याङ्क रहेछ क्या, त्यहीँनिर लोकल ब्याङ्क रहेछ। त्यहाँनिर चाहिँ कति चिजहरू नमिल्ने रहेछ क्या। अब अहिले नि मैले एटिएमहरू लिन नमिल्ने त्यस्तो त्यस्तो रहेछ क्या, यहीँको सिटिजनलाई चाहिँ मिल्ने। अनि त्यसपछि मसँग भएको अझै 100 रुपिस पनि त्यहीँ हालिराखेर आएँ, अर्कोचोटि आउँछु म भनेर। अब भोलि कि पर्सि गएर चाहिँ म पठाउँदैछु मेरो पैसा। अनि त्यसपछि मलाई चाहिँ नर्मली म चाहिँ घरमा बसिराख्दाखेरि चाहिँ के गर्ने भन्ने हुन्छ नि त। अनि त्यति बेला चाहिँ म फुलहरूमा पानीहरू लगाइदिने गर्छु नि त। अनि त्यो भएको भएर चाहिँ म्यामहरूले वाच गरिराख्नु भएको रहेछ। सो त्यो बापत चाहिँ मलाई दिनुभएको छ यो पैसा। सबै चाहिँ होइन, अलिकति चाहिँ मेरो टिपहरू हो खर्च। यो चाहिँ 150 50 हो। अनि त्यसपछि यति चाहिँ मलाई 130 चाहिँ मलाई चाहिँ घरमा यताउति गरेको चाहिँ दिनुभएको रहेछ। तर सबै चिज चाहिँ पैसा होइन। म चाहिँ अर्कोचोटिदेखि चाहिँ यो नदेऊ भन्छु, किनभने उनीहरूले मलाई यो गर त्यो गर भने पनि होइन नि त। म बसिरहेको बेलामा के बसिराख्ने, अब उनीहरूको घरमा बसिरहेको छु, अब त्यति त गर्दा के हुन्छ र भनेर जस्तो लागेर म गएर चाहिँ पानीहरू लगाइदिन्छु। तर उहाँहरूले चाहिँ यो दिनुभयो, किनभने उहाँहरूले यहाँ मलाई एक्सेप्ट गरेर अब यहाँ काम लगाइदिनु भएको छ। अनि उहाँहरूले अलरेडी मलाई चाहिँ मेरो स्यालेरीमा चाहिँ मैले राम्रो काम गरे बापत चाहिँ उहाँहरूले अझ एक्स्ट्रा लगाइदिनु भएको छ भनेपछि अनि यो पैसा चाहिँ किन लिने भनेर जस्तो भइरहेको छ कि। कति चिजहरू चाहिँ पैसा मात्रै चाहिँ एभ्रिथिङ होइन क्या, सबै चिज चाहिँ पैसा होइन भन्छु क्या। कतिजनाले पाएको चिजहरू पाएको पनि कस्तो लिँदिनँ भनेर कस्तो भन्नुहुन्छ होला। मलाई चाहिँ सबै चिजहरू चाहिँ पैसामा चाहिँ तुलना गर्नु मन लाग्दैन, किनभने उहाँहरूले पनि नसोचोस् कि हे यसले यति गरेको बापत चाहिँ मैले पैसा तिरिहालेको छु नि भनेर आफूलाई चाहिँ त्यसरी नसोचोस्। किनभने अब अर्काको ठाउँ भए पनि आफूले मनदेखि काम गर्ने हो, उनीहरूलाई पनि आफ्नो सोच्यो भने उनीहरूले पनि हामीलाई आफ्नो सोच्छ नि त। अब 100 रुपियाँको यतिको लागि मैले त्यति गरेको कुन चाहिँ ठुलो कुरा हो, मलाई मेरो स्यालेरीभन्दा अलिकति बढी दिएको छ भने म त्यसमै ह्याप्पी छु नि त। सो अर्कोचोटि चाहिँ मलाई नदेऊ यो भन्छु, किनभने यसपालि पनि मैले लिँदिनँ भनेको थिएँ, लिऊ कि लिऊ भन्यो। अर्कोचोटि चाहिँ मलाई नदेऊ, म मेरो स्यालेरीसँगै ह्याप्पी छु भनेर भन्नेछु, म भन्नेछु उहाँहरूलाई। त्यही हो, यो खुसी हो मेरो लागि चाहिँ एकदम ठुलो कुरा हो यति पाउनु भनेको। तर सबै चिज यो पैसै मात्रै पनि होइन, सम्बन्धहरू पनि राम्रो बनाउनुपर्छ। किनकि अझै मैले दुई चार वर्ष नभनौँ, 2-3 वर्ष चाहिँ बस्नुपर्ने छ नि त। त्यो भएको भएर सबै चिजहरू पैसामा चाहिँ नजोड्ने भनेर मैले अर्कोचोटि चाहिँ यो लिँदिनँ भनेर सोचिरहेको छु। स्यालेरी अब मैले योभन्दा अगाडिको भिडियोमा मैले भनिसकेको छु तपाईँहरूलाई मेरो स्यालेरी के कति आएको छ भनेर। 1000 आएको थियो। 1000 भनेको नेपालको 1,45,000 चान्चुन हो। अनि त्यसमा मेरो टिपिङहरू के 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 गरेर चाहिँ मैले चाहिँ अलमोस्ट 2 लाख बनाउने कोसिस गरेको थिएँ नेपाली। यहाँनिरको चाहिँ 12, 13, 1400 चान्चुन। तर कति चिजहरू अब आफूलाई मन लागेको चिजहरू किन्न पनि पऱ्यो नि त, सबै चिज उयो पनि होइन। त्यो भएको भएर यही हो मेरो पहिलो, किनभने मेरो स्यालेरी अस्ति नै आइसकेको हो 9 तारिकमै, जुलाईको। म जुनको लास्टमा आएको थिएँ, मेरो जुलाईदेखि स्टार्ट भएको थियो। उनीहरूले चाहिँ 1 तारिकमा चाहिँ दिँदैन, 1देखि 15 तारिकको बिचमा दिन्छ नि त स्यालेरी। सो यति चाहिँ देखाउनु पाएँ। मसँग भएको अझ एक्स्ट्रा भएको 100 युरो चाहिँ मैले ब्याङ्कमा राखिसकेको छु र अलिक धेरै हुन्थ्यो। यति चाहिँ देखाएँ, मेरो सबै स्यालेरी देखाउनु पाइनँ। अनि त्यही अब म तरकारी बनाउँछु, अनि त्यसपछि खाना चाहिँ मेरो बिहानकै छ, तरकारी बनाउँछु। अनि त्यहाँ तरकारी बनाएर फेरि म फुलमा पानी लगाउनु जान्छु। तपाईँहरूलाई थोरै थोरै भिडियो देखाउने छु है त, हेर्दै गर्नु।
म चाहिँ किचनमा आइसकेको छु अनि मलाई चाहिँ ठुलो फ्रिज ल्याइदिएको छु, हजुरहरूलाई देखाउँछु है त। यो चाहिँ पुरानो फ्रिज रे, 30 वर्ष भइसक्यो अरे त्यो सानो पुन्टे फ्रिज। अनि मलाई चाहिँ यो ठुलो फ्रिज ल्याइदिनु भएको छ। सामान चाहिँ खासै केही छैन, म एकजनालाई सानै फ्रिज ठिक थियो। यो चाहिँ चिकन हो, चिकन लेग्स। म चाहिँ यो पिस गरेर पकाउँछु।
पहिला सानो फ्रिजमा सामानहरू देखाउँछु, काचककुचुक छ है सामानहरू। यो हिजोको मासु, त्यहाँ चिकन छ त्यो फ्रिजमा राखेको, अनि सलादहरू, फर्सी, अनि मसँग एग छ, अनि एप्पलहरू, टमाटरहरू त्यही राखिरहेको छु। एकजनालाई ठिकै छ। यहाँदेखि चाहिँ बाहिरको भ्यू चाहिँ मैले पहिला पनि देखाइसकेको छु। एकदमै रमाइलो छ वातावरण, गाउँघरको सम्झना आउँछ यताको चराचुरुङ्गी कराएर। अब चाहिँ मासु पिस गर्छु है म फास्ट मोडमा। मेरो तरकारी रेडी भइसक्यो, अब म पकाउँछु। एकदमै डढ्छ क्या, मजाले डिप फ्राई गर्नै पाइँदैन क्या साथीहरू, डढ्छ। अनि त्यसपछि अलिकति मजाले पाक्ने चाहिँ पाक्ने गरी। अब चाहिँ म फुलमा पानी लाउन जान्छु। यो चाहिँ यतापट्टिको घर हो यिनीहरूको। यो घरमा चाहिँ नर्मली होमस्टे जस्तो, अनि कहिलेकाहीँ क्लाइन्टहरू आउने रहेछ। अब चाहिँ अलमोस्ट पानीहरू लगाएर सकिसकेँ। अब चाहिँ म घर जान्छु। यो घर चाहिँ ठुलो घर हो, उतापट्टिको अर्को घर छ।
अब चाहिँ म पानी फुलहरूमा पानी लगाएर पनि आइसकेँ, खाना पकाएर गएको थिएँ। अब चाहिँ म खाना खान्छु है साथीहरू। सब फुल भिडियो चाहिँ देखाउँदिनँ, तर थोरै मात्रै देखाउँछु, किनभने अब त्यस्तो खाना भनेर मुकबाङ भनेर मजाको छैन नि त। यसो सानो भ्लगसँग मिक्स गरेर, किनभने मुकबाङसँग रिलेटेड भएको भएर चाहिँ मैले मुकबाङमै जहिले पनि एन्ड गर्छु। ए साथीहरू, म चाहिँ खाना खाएँ है। अब यस्तै छ परदेश। अमिलो।